3 महिनाको भएपछि शुकदेवजीले नामकरण संस्कारको कुरो गर्नुभयो। 11 दिनले नामकरण संस्कार हुनुपर्ने, तर शुकदेवजी कृष्ण कथामा यति व्याप्त हुनुभयो, विभोर हुनुभयो, त्यो नामकरण संस्कार कुरो गर्नै बिर्सिनु भएछ। 3 महिनाको लीला सकेपछि सम्झिनु भए नामकरण संस्कार त बिर्सिएछ। रोहिणीको पुत्रको नाम राखिदिनु भयो बलराम, अनि यशोदाका पुत्रको नाम राखिदिनु भयो कृष्ण। अत्यन्त बलशाली हुनेछ यो बलराम, तर कृष्ण यसको त अनेक रूप अनेक नाम हुनेछन्, नारायणभन्दा पनि यो गुणिलो हुनेछ भनिदिनु भयो। नन्द बाबाले सोध्नुभएछ, नारायणभन्दा गुणिलो मेरो छोरो किन? नारायण त भगवान हुन्। गर्गाचार्य ऋषिले भन्नुभयो, भगवानका पनि भगवान हुन्। नारायणका 4 हात छन्, हेर्दा भद्दा भद्दा देखिन्छन्, तर यसका दुईटा हात छन्, बडा सुन्दर देखिन्छ। त्यसै कारणले पूर्ण ब्रह्म स्वरूप एवं शिशुस्ते मायामयी, यो त पूर्ण ब्रह्म स्वरूप हो, शिशुरूप धारण गरेर यहाँ लीला गर्नका लागि आएको हो। त्यस कारणले यशोदा हर्ष मनाऊ, तिम्रा घरमा त पुत्र रूपले पूर्ण ब्रह्म परमात्मा आउनुभएको छ। गर्गाचार्य प्रस्थान गर्नुहुन्छ। यशोदा माताका घरमा जब श्रीकृष्णजी 3 महिनाको हुनुभयो, सम्पूर्ण गोपीहरू यशोदा माताका घरमै थुप्रिरहन्छन्। आज गोपीहरू सम्पूर्ण कृष्णजीसँग प्रार्थना गर्न लागे, कन्हैया हाम्रा घरमा पनि आउन, हाम्रा घरमा पनि आनन्द देऊ न, हाम्रा घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
हाम्रा घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
जान दिँदैनौ हामी जान दिँदैनौ,
जान दिँदैनौ हामी जान दिँदैनौ,
हाम्रा घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
हाम्रा घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
हाम्रा घरमा आयो भने दिन्छौ मखनिया,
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 मखनिया खाऊ है कन्हैया
तिमीलाई जान दिँदैनौ, मखनिया खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ, हाम्रा घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रा घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
जानका लागि श्री कृष्णजीले निर्णय गर्नुभयो, जब मेरा पुकार्दछन् भने म अवश्य उनीहरूका घरमा जान्छु। एउटा घर, त्यसभित्र पनि श्री कृष्णजी विराजमान हुनुहुन्छ। अनि त्यो इँटा ढुङ्गा माटोले बनाएको घरमा पनि, घरमा गोपीको जाँदा केही न केही बहाना त बनाएरै जानु पर्यो नि। त्यसै अर्काको घरमा फुत्ता जाँदा किन आयो यो शङ्का हुन्छ। श्री कृष्णजीले पनि शङ्का निवारण गर्नका लागि एउटा मण्डली तयार गर्नुभएछ, मक्खन चोर प्रचारक बाल मण्डली। मक्खन चोर प्रचारक बाल मण्डली तयारी गरेर त्यसै बाल मण्डलीलाई साथमा लिई अब गोपीका घर घरमा गएर मक्खन चोरी लीला गर्न लाग्नुभयो। श्रीकृष्णजीका लीलाहरूमध्ये सबैभन्दा उत्कृष्ट र आनन्ददायी लीला मक्खन चोरी लीला। अनुप जलोटाले गाएको छ नि, भजन चाहिँ गाउँदिनँ, शब्द मात्रै भन्छु। माखन में माँ शब्द समाहित, इसीलिए मोहे भावे। माखन भन्दा त मा आउँदो रहेछ नि पहिले। हामी नेपालीमा चाहिँ आमा भन्छौँ, हिन्दीमा मा भनिन्छ, तर हिजो आज आमा हरायो। के आयो? के आयो? मम्मी। मम्मी भनेको के हो हजुरहरूलाई थाहा छ? मम्मी भनेको मरेको लास राख्ने बाक्सा। मिश्र देशमा चाहिँ बडा बडा पिरामिड बनाएर त्यो बाक्साभित्र केमिकल हालेर त्यो मुर्दा फेरि पनि असराफीले आएर सुर फुकेपछि फेरि पनि त्यो जाग्छ भनेर त्यो बाक्साभित्र राख्छन्। हो, त्यो बाक्सालाई चाहिँ मम्मी भनिन्छ, अनि त्यो बाक्साभित्र हालेका चाहिँ डेड बडी भनिन्छ। हाम्रा बाबुहरू जति सबै डेड, आमाहरू जति सबै मम्मी। हामी त्यस्ता संस्कृतिलाई माया गर्छौँ, प्यारो गर्छौँ, खुसी हुन्छौँ। पहिले पहिले साना सानामा बाबुले मम्मी भन्यो भने त मेरो बाबुले मम्मी भन्यो, कति खुसी हुन्छ। तर मुर्दा राख्ने बाक्सा बनिराखेको थाहा हो। त्यसै कारण आमा भन्नुहोस् एकपल्ट र मम्मी भन्नुहोस्, छातीमा हात राखेर हजुरलाई कुन चाहिँले सान्त्वना दिन्छ। आमा यो त एकाक्षरी काव्य, एउटा काव्य हो। परमात्मा सबै ठाउँ एक्लै पुग्न नसक्ने भएको कारणले गर्दा वात्सल्यता प्रदान गर्नका लागि आमा बनायो। वात्सल्यकी प्रतिमूर्ति हुन्छन् आमा। अनि आमाका अन्तर्हृदयमा वात्सल्यता चाहिँ खाँदी खाँदी गरेर चाहिँ आमालाई तयारी गरेको छ। कति छ कति वात्सल्यता। एउटी वेश्यासँग फसेछ, मलाई माया गर्छौ भनेपछि गर्छु, साँच्चै गर्छौ? गर्छु। होइन होला, ढाँटेको होला, के को ढाँट्ने हो, तिमीलाई पनि ढाँटेर के गर्नु मैले, साँच्चै हो? साँच्चै हो भने जाऊ त तिम्रो आमाको मुटु लिएर आऊ भने पत्याउँछु मैले। मोहमा वशीभूत भएका त्यस पागलले गएर राति सुतिरहेका आमालाई काटेर मुटु निकालेर त्यो वेश्यातिर लिएर गयो। साँझको बेला थियो, हतार हतार कुद्दै थियो वेश्यासँग भेट्न भनेर। यसरी हतार हतार कुदेर जाँदाखेरि ढुङ्गामा ठोकिएछ र पछारिएछ, त्यो मुटु पर उछिटिएछ। अब कुद्दै गएर मुटुलाई सँगै लिएर जानु पर्यो भन्दा त्यतिखेर त्यो मुटुले भन्थ्यो, बाबु तिमीलाई घाउ त लागेन, चोट त लागेन भनेर। जसले आफूलाई हत्या गर्यो, मार्यो र आफ्नो मुटु निकाल्यो, त्यही मुटुले त्यत्रो छोराको फिक्री गरिरहन्छ। त्यसै कारणले त कुपुत्रो जाएत क्वचिदपि माता कुमाता नभवती। पुत्र कुपुत्र हुन सक्छन्, तर आमा कहिले पनि कुआमा हुन सक्दैन। आमा भन्ने त सबैका, कृष्णकी पनि आमा, रामकी पनि आमा, सद्गुरु देवचन्द्रजीकी पनि आमा। कति रुनुभयो होला देवचन्द्रजी बिमारी हुँदा। महामती प्राणजीकी पनि आमा, हाम्री पनि आमा। जसले आमालाई चिनेको छैन नि त्यसले आमाको महत्त्व बुझ्दैन। जसले आमाको महत्त्व बुझेको हुन्छ नि त्यसले संसारमा सबैभन्दा धेरै ठुलो पुण्य कमाएको हुन्छ। यात्रा गर्दा कुनै कुनै ट्रकका पछाडि लेखेको हुन्छ नि आमाको आशीर्वाद भनेर। यो साधारण कुरो होइन, आमाको आशीर्वाद सानो कुरो होइन। यो उहिले उहिले छोराहरूले यात्रामा आमाका चरणमा गएर प्रणाम गरेर आमा आशीर्वाद दिनुहोस् भन्दा आमाका दुई थोपा आँसु तरक्क झर्थे र शिरमा हात राखिदिएर भन्नुहुन्थ्यो, सफल भव बाबु, सफल होस्। हिजो आज छोराहरूले आमालाई आशीर्वाद लिने प्रचलन हरायो। गेटमा गएर मम बाई गर्छ अनि मुख लट्काएर फर्केर आउँछ, के भयो बाबु, आजको लोधरे थियो मेरो कामै भएन, आमाको आशीर्वाद लिएको भए पो काम हुन्छ त।
यदि तिमी जीवनमा तरक्की गर्न चाहन्छौ, सफलता प्राप्त गर्न चाहन्छौ, सबभन्दा पहिले मातृदेवो भव। आमा भनेकी त देवताभन्दा पनि महान हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, स्वर्गभन्दा पनि महान हुन्छन् माता अनि मातृभूमि। त्यस्तै यशोदा माता एकछिन कृष्णलाई अन्तर भएको हेर्न चाहन्नन्। कतै कृष्ण गयो भने यसो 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 हेरिहन्छन्, कता गयो। यशोदा माता पनि बार बार कन्हैयाको याद गर्ने अनि कन्हैया पनि आफ्नी आमालाई प्रेम बढोस् भन्नका लागि कहन लागे मोहन मैया मैया,
कहन लगे मोहन मैया मैया,
कहन लागे मोहन मैया मैया,
कहन लगे मोहन मैया मैया,
नन्दराय से बाबा बाबा,
नंदराज से बाबा बाबा,
और घर से भैया,
अरुहल घर से भैया,
कहन लागे मोहन मैया मैया।
कहन लगे मोहन मैया मैया।
बडा अद्भुत भजन छ, तर समय छैन। प्रमोद सुधाकरजी भन्नुहुन्छ नि, घडी बनाउनेले घडी त बनायो तर ब्रेक बनाएन भनेर। त्यस्तै साँच्चै रहेछ यो कुरो, मलाई पनि अनुभव भयो। ब्रेक छैन घडीमा, कुदिरहन्छ कुदिरहन्छ, बा एक्सिडेन्ट पो हुने हो कि कुद्दा कुद्दै ब्रेक बिनाको घडी। कृष्ण कथा, श्रीमद् तारतमवाणीको कथा चर्चा अनि भागवतको कथा, त्यसमा पनि बिचमा अरू कार्यक्रमहरू जोडिएका हुन्छन्। त्यस कारणले भागवत कथा थोरै समयमा पूर्ण रूपले व्यक्त गर्न सकिँदैन, असमर्थ हुन्छ। भागवतको कथा भलिभाँति श्रवण गरेर यसको आनन्द लिनका लागि विशुद्ध 4-4 घन्टा दिनमा भागवतको कथा सुन्नुपर्छ, अनि मात्रै भागवतबाट केही न केही लिन सकिन्छ। कृष्ण कथा अद्भुत कथा छ, आनन्ददायी कथा छ। कृष्ण कथाले हँसाउँछ, कृष्ण कथाले रुवाउँछ, कृष्ण कथाले नचाउँछ, कृष्ण कथाले गलाउँछ। गाईका बाछाले हब्बा गर्दा रहेछन्, कन्हैया त्यतिखेर मैया भन्नुहुँदो रहेछ। गाईका बाछाले हब्बा गर्दा मैया, गाईका बाछाबाट सिक्नुभएको बोली। त्यसकारण बालकहरूले पहिले बोल्दाखेरि सबभन्दा पहिले के बोल्छन् त्यो विचार गर्न रे। आमा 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 भन्छ कि बाबा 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 भन्छ। जसले आमा आमा भन्छ नि त्यो कृष्ण जस्तो हुन्छ, जसले बाबा बाबा भन्छ त्यो राम जस्तो हुन्छ, जसले काका काका भन्छ नि त्यो चाहिँ खतरा हुन्छ है। श्रीकृष्णजीले त मैया मैया भनेर आनन्द लिन लाग्नुभयो। सारा ब्रजवासी यो तोतेली बोली सुन्नका लागि नन्द बाबाकै घरमा थुप्रिरहन्छन्। तोतेली बोलीमा कति मिठो हुन्छ, त्यसले अपशब्दै बोल्यो भने पनि स्वीकारिन्छ नि। कोही कोही बेला हाम्रो पनि आमाको लाड पाएर, आमाको प्यार पाएर, आमाको आडमा हाम्रा पनि बालकहरूले कहिले बाउलाई नै गाली गरिरहेको हुन्छ नि। अहिले तँलाई मालिदिन्छु है भन्छ नि। उसले सानो कुरो बोलेको छैन, बाबुलाई अहिले तँलाई मालिदिन्छु है भन्दाखेरि त्यो मिठो बोलीका बसमा परेर के भनिस् अरे फेरि भन भन भनेर रटाउन लाउँछन् बाउले। आज पनि भन्छ, भोलि पनि भन्छ, झन् खुसी भएर भन्छ। भन्दिनँ भन्यो भने दुईवटा मिठाई दिएर भन्न भनी तँलाई मिठाई पनि दिन्छु भनेर रटाउँछन्। बाल्यकालमा जे रटेको हुन्छ नि त्यो आजीवन त रहन्छ। अनि पछि 16 वर्षको भएपछि पनि ए बुढा न्युनको चल तँलाई मारिदिन्छु है भन्छ, अनि चाहिँ डर लाग्छ। सिकाएको कसले? आफैले सिकाएर रटाउँदा रटाउँदा। त्यसै कारणले तँलाई यस मालिदिन्छु है भन्दाखेरि के भनिस् अरे भनेर च्याप्प समाएर एक चड्कन चड्काइदिएको थियो भने जिन्दगीमा त्यो शब्द उच्चारण गर्ने थिएन। त्यो बालकमा पाएको संस्कार। त्यसै कारण महामती प्राणनाथजीले भन्नुहुन्छ तारतमवाणीमा, चिन्हो भाइ शब्द कोही चिन्हो ऐसे उत्तम आकार तोको दिन। शब्दलाई चिन्ह है, शब्दले के भन्दैछ।
भावमा नबग, शब्दलाई पनि हेर। यदि शब्दको परख गरेनौ भने अहिले तँलाई मारिदिन्छु है भन्छ। श्री कृष्णजी 3 वर्षको हुनुभयो, ब्रजवासीका घरमा मक्खन चोरी बहानाले जाने। यदि कुनै दिन कृष्ण मक्खन चोरीका बहानाले गोपीका घरमा जानु भएन भने गोपीहरू उल्टै यशोदाका घरमा आएर पोल लगाउँदछन्। दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए
बाबा दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
तिम्रो छोरा कृष्णजीले दिक्क लगाए। दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, तिम्रो छोरा कृष्णजीले दिक्क लगाए, तिम्रो छोरा कृष्णजीले दिक्क लगाए।
कसरी दिक्क लगाए? अगाडि कविले भनेको छ, हाम्रा छोरी जमुनामा जल भर्न जान्छन्,
हाम्रा छोरी जमुनाजीमा जल भर्न जान्छन्,
कृष्ण ताही लुकी लुकी ढुङ्गा उठाइ हान्छन्, बाबा दिक्क लगाए,
कृष्ण चाहिँ उठी उठी ढुङ्गा उठाइ हाल्छन्, बाबा दिक्क लगाए।
दिक्क लगाए बाबा दिक्क लगाए,
दिक्क लगाए बाबा दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
तिम्रो छोरा कृष्णजीले दिक्क लगाए।
विभिन्न प्रकारको पोल लगाउन थाल्छन् यशोदा मातालाई, कृष्णले बाहिर आएर हामीलाई दर्शन दिउँ भनेर। यदि गोपीहरूले कृष्णका विषयमा केही नराम्रो नै भने भने पनि त्यो गोपीहरूले कृष्णका दर्शनका लागि भनेको हुन्छ। त्यसकारण आज पनि गोपीहरू गएर झुन्डका झुन्ड यशोदा मातालाई पोल लगाउँदै भन्छन्, यशोदा वत्सान् मुञ्चन क्वचित समय दोष सन्ध्या साथ, तिम्रा छोराले हाम्रा घरमा आएर बाछा खोलिदिन्छन्, दुध दुहुने समय भएको हुँदैन, पहिल्यै बाछाले गाईको दुध खाइसक्छ अनि गोपी बाछो फुकेछ है भन्छ, कुदेर गएर दुहुनु पर्यो भने त अघि नै बाछाले खाइसकेको हुन्छ। मेरो छोरो तिमीहरूको पनि छोरै जस्तो त हो, त्यसलाई अलिकति यसो सम्झाउ न, के सम्झाउनु, उसैले हामीलाई सम्झाउँछ। तिमीहरूलाई थाहा छ म नन्दराजको छोरो हुँ, यदि तिमीहरूले यताउता गऱ्यो भने बाबालाई भनिदिन्छु भन्छ, हामीलाई डर लाग्छ। अर्की गोपीले भने त्यति मात्रै हो र हाम्रा घरमा भएको मिठो दही मक्खन कृष्णले चोरी चोरी खान्छ। कृष्णले मक्खन किन चोरी चोरी खाएको? मक्खन अत्यन्त कोमल हुन्छ अनि प्रत्येक गोपीका अन्तर हृदयमा भएको त्यो कोमल भावलाई नै उहाँले चोरी गरेको। त्यो मक्खन त जड पदार्थ हो, त्यसलाई चोरेर केही नै फाइदा छैन, तर गोपीहरूको अन्तर हृदयमा भएको त्यो पवित्र भावको चोरी नै मक्खन चोरी हो। यशोदा माताले भन्नुभयो लामो डोरी बनाऊ, माथि फुर्लुङमा झुन्डाएर राख, त्यो गऱ्यौँ। माथि चाहिँ कसरी झिक्छ त मेरो सानो कन्हैयाले भन्दा बहुत चलाक छ, पहिले पिरा ल्याएर राख्छ, पिरामाथि ओखल घोप्ट्याउँछ, ओखलमाथि चढेर झिकेर खान्छ। अझै माथि टाँग, त्यो पनि गऱ्यौँ। के गर्छ? यी ग्वालबाल छन् नि सबै कृष्णका दास जत्तिकै छन्, जे भने पनि मान्छन्, है यहाँ आइज भन्छ, अनि ओखली घोप्ट्याएर ओखलीमाथि चढाउँछ, अनि उसका काँधमा आफू चढेर उठ भन्छ, उठ्दा त हाम्रो घरवाला हल्लो हुन्छ, कति माथि राख्नु। एउटी गोपीले विचार गरिछ, कन्हैयाले आएर खालि चोरी गरिहाल्छ, एक दिन चाहिँ यसलाई पक्रिन पाएँ भने ठिक गर्छु म। माथि मटकाका छेउमा एउटा घन्टी बजे झुन्डाइदिन्छ, घन्टी झुन्डाएर भनिन्छ, है घन्टी, जतिखेर कृष्ण आएर यहाँ हात लाउँछ नि त्यतिखेर टिङ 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 बज्नु तैँले, घन्टी बजेपछि त थाहा पाउँछु, कुदेर आउँछु। घन्टीले पनि हुन्छ हुन्छ भनेर रालो हल्लियो। श्रीकृष्णजीले आएर ओखली घोप्ट्याएर आफ्नै मित्रलाई चढाएर काँधमा चढाएर हेर्दा त घन्टी झुन्डाइरहेको छ, ए गोपी त चलाक। भगवान्ले भने, ए घन्टी, गोपीले भनेको मान्ने कि मैले भनेको मान्ने? घन्टी त नतमस्तक भइहाल्यो, प्रभु हजुरले भनेको नमाने गोपीले भनेको मान्नु त ठिक छ, यो त मेरो लीला हो, मेरो लीलामा सहयोग गराउनका लागि तैँले नबज्नु है भन्नुभएछ। हवस् स्वामी। घन्टी चुप, मक्खन झिक्दै खुवाउँदै झिक्दै खुवाउँदै सारालाई अगाएर तृप्त भइसकेर जा बाहिर अब म खान्छु भनेर आफू झिकेर एक गाँस मुखमा मात्रै लागेको त ट्याङ ट्याङ घन्टी बजिदिएछ। गोपी कुदेर आई, ए चोर आज पक्राउ खाइस्, तैँ रहेछस् चोर, तँलाई ठिक पार्छु भनी हातमा समाएर तल झारेको थियो। भगवान्ले भन्नुभयो, गोपी मलाई कान समाउनुभन्दा पहिले त्यो घन्टीसँग बोल्न देऊ न त, घन्टीसँग बात गर्न दे। ए घन्टी, मैले तिमीलाई नबज्नु भनेको थिएँ, किन बज्यौ? घन्टीले भने, प्रभु कहाँ बजे, म बुझेन। त बज्यौ, ग्वालबालले सबै खाएर गए, बजे? बजेनौ। मैले खाँदा चाहिँ किन बज्यौ? अहो, चैतन्य प्रभु देदीप्यमान दिव्य धामबाट आएर यो जड पदार्थलाई ग्रहण गर्दै मुस्कुराइरहनु भएको छ भने त्यस्ता खुसियालीमा पनि म बजिनँ भने मैले कहिले बज्ने शोभा पाउने? त्यो त मेरो खुसी मुद्रा हो। आज एउटा जड पदार्थ यशोदा माताले पारेको मक्खन निकालेको महीबाट त्यसलाई आज प्रभु चैतन्य दिव्य प्रभुले प्रसन्न मुद्रामा त्यसलाई ग्रहण गरिरहनु भएको छ, भोग लगाइरहनु भएको छ। हजुरलाई भोग लगाउँदा पनि म बजिनँ भने कतिखेर चाहिँ बज्नु भयो त क्या? घन्टीको भाव बुझेर श्रीकृष्णजीले जाऊ, आजीवन तिमीले मेरै मन्दिरमा बज्नु परोस् भनेर घन्टीलाई आशीर्वाद दिनुभयो। घन्टी छैन भने मन्दिरको शोभा हुँदैन। आरतीको बेलामा घन्टी बजिरहेकी हुन्छ। यो त अनन्त लीलाहरूमध्येको एउटा लीला हो। गोपीले विचार गरे, यही बहानामा एकछिन भए पनि कृष्णलाई समाएर डोर्याउनु पर्यो, आनन्द लिनु पर्यो। पख म यशोदा मातालाई पोल नलगाइकन छोड्दिनँ भनेर हातमा समाएर लिएर गई। अलिक पर गएको थियो, गोपीले घुम्टो ओढेको छ। उहिले उहिले घुम्टो ओढ्थ्यो, हिजो आज घुम्टो ओढ्ने चलन हरायो। अलि पर जाँदा माया त छ गोपीलाई पनि भित्र। कृष्णले भन्नुहुन्छ, गोपी लैजान त लैजा, तर मेरो हात साह्रो दुख्यो, अर्को हात समान भनेर। ला भनेर हात थपक्क छोडेको, तर अर्को हात समाउँदा त आफू चाहिँ अलग हुनुभएछ, उसको छोराको हात समाइदिनु भएछ। यशोदा माताकोमा गएर, यशोदा आज त मैले आफ्नै हातले पक्रेर ल्याएको छु तिम्रो छोरालाई, हेर भन्दा त यशोदा माता, अरे गोपी पागल भइस् कि क्या हो, घुम्टो उठाएर हेर त मेरो छोरो कि तेरो छोरो? यसो हेरेको त आफ्नै कलुवा भयो। ए कहाँबाट आइस् त? अघि कृष्णले मेरो अर्को हात समा भन्दाखेरि उसले मेरो हात पक्राइदियो, आफू चाहिँ भाग्यो। यशोदा माताले याद राख, मेरो छोरो त्यस्तो बदमास छैन। कति बदमास छ त्यो त गोपीहरूलाई पो थाहा छ, त यशोदालाई कहाँ थाहा छ। आज उपरान्त यस्ता सिकायत लिएर आइस् भने ठिक हुने छैन। तर यशोदा मातालाई लागेछ एक दिन कन्हैयाको सिकायत गर्छ नि गोपी, के साँच्चै नै गएर उपद्रव गर्छ, यसले गरेको उपद्रव कस्तो आनन्ददायी हुन्छ होला भन्ने आएछ विचार। र माधुर्य लीला कृष्णले गर्नुभयो। भक्तिका 5 प्रकारका लीला हुन्छन् भक्तिमा: सख्य, दास्य, वात्सल्य, माधुर्य। यी लीलाहरूमा आज माधुर्य लीला गर्न यशोदा माता मोही पारिरहनु भएको थियो कन्हैयालाई सुताएर। अनि कन्हैयाले अहिलेसम्म गर्नुभएका लीलाहरूलाई सम्झँदै हुनुहुन्थ्यो र मुखले गाउँदै पनि हुन्थ्यो, त्यही कानले सुन्दै पनि हुन्थ्यो। बा कृष्ण उठेर आउने हो कि भनेर यताउता हेर्दै पनि हुनुहुन्थ्यो, मोही पनि पार्दै हुनुहुन्थ्यो। आज तन पनि कृष्णका सेवामा, मन पनि कृष्णका कीर्तनमा, तन मन अनि वचन पनि कृष्णका गुणगानमा आज माता दिव्य हुनुभयो भन्ने सोचेर कन्हैया सुतिरहनु भएको निद्रा टुट्यो। अनि झसङ्ग बिउजेर जस भक्तले मलाई तनले मनले वचनले पुकार्छ भने त्यस भक्तका छेउमा मैले नगई हुँदैन। त्यस कारणले परमात्मालाई तनले पनि पुकार्नुपर्छ, मनले पनि पुकार्नुपर्छ, वचनले पनि पुकार्नुपर्छ। तन भी तेरी है, मन भी तेरी है, दया करो श्याम प्रभु सब कुछ तेरी है। तन भी तेरी है, मन भी तेरी है, दया करो श्याम प्रभु सब कुछ तेरी। यस्ता प्रकारले श्री कृष्णजीको बाल लीलामा आनन्द आउँछ। यशोदा माताले कन्हैयालाई आएको देखेर बाबु पर्ख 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 म आउँछु, त्यतै भन्दा होइन होइन भयो, त्यहीँ आउँछु त्यहीँ आउँछु, आउनुभयो, भोक लाग्यो भन्न लाग्नु भएछ। यशोदा माताले एकछिन पखाए, अब मक्खन निक्लिन आँटेको छ, मक्खन भएपछि अग्निदेवतालाई धुप हालेर अनि मेरो कान्हालाई खुवाउँछु भन्नुभएछ। श्रीकृष्णजीले विचार गर्नुभयो आजको मक्खन म खाँदिनँ। सम्पूर्ण देवताहरू कन्हैया हामीलाई प्रसाद देऊ भन्छन्, मेरो प्रसाद चाहन्छन्, तर मेरी मातालाई थाहा छैन, त्यस कारण इन्द्रलाई खुवाएर अनि मलाई खुवाउने, आज त्यो इन्द्रको जुठो म खाँदिनँ भनेर के गर्ने त, यो इन्द्रको जुठो चाहिँ म बाँदरलाई खुवाइदिन्छु भन्ने प्रतिज्ञा गर्नुभएछ। भोक लाग्यो भोक लाग्यो सहन गर्न सक्दिनँ भनेपछि काखमा राखेर स्तनपान गराउन लाग्नुभयो। वात्सल्यमयी माता पिएर नपिए पिलाएर नगाउने, प्रेममय प्रभु पिएर नअघाउने दुईजनामा होड चल्न थाल्यो। उता पद्मगन्धा नाम गरेको गाईको दुध आगामा तपाइरहेको छ, पाकिरहेको छ, स्वादिलो भएर दुध स्वादिलो हुनु पर्यो भने के गर्छ? यसो उम्लिन्छ अनि फ्यात्त फेरि त्यही दुधमा झर्छ, फेरि हुसुसुसु उम्लिन्छ, फेरि फ्यात्त दही दुधमै झर्छ, बाक्लो हुनका लागि। के दुधले विचार गरेछ, प्रेममय प्रभु पिएर नगाउने, दुईजनामा होड चलिरहेको छ, पिउँदा पिउँदै पिउँदा त्यो यदि तृप्त हुनुभयो भने त म यहाँ आगामा तपी तपी स्वादिष्ट भएको के काम, प्रभुले मलाई पिउनुहुन्न, म प्रभुका सेवामा आउन सक्दिनँ। यदि प्रभुका सेवामा म आउन सकिनँ भने मैले यहाँ तापिएको केही मतलबै छैन, बरु उम्लिएर पोखेर आगामा डढेर सकिनु पर्यो भनेर त्यो दुध उम्लिएर चाहिँ पोखिँदै आगामा डढ्न लाग्यो। यशोदा माताले हतपत कन्हैयालाई पर फ्याँकिराखेर दुधको आगो उझाउन जानुभयो। एन समयमा यतिखेरै परीक्षितले सोध्नुभयो, सबैले भन्थे यशोदा माताको त प्राणधन कृष्ण, तर त्यस्ता कृष्णलाई पनि त्यो दुधका लागि किन फ्याँकेर पर दुधको आगो उझाउन जानुभयो? बहुत मिठो उपदेश दिएको छ, यो भक्तको महिमा हो। भक्तले के गर्छन्? भगवान्लाई पर राखेर भए पनि पहिले दुखीको उद्धार गर्न जान्छ। त्यो डढ्दै गरेको, नाश हुँदै गरेको त्यो दुखीको उद्धार गर्न जान्छन्। यशोदा माताले त्यही त गर्नुभयो। श्रीकृष्णजीले पनि विचार गर्नुभएछ, सबैले भन्छन् सुत प्यारो सुत प्यारो, तर मेरी मातालाई सुत होइन दुध प्यारो। ठिक छ, तपाईँ दुध ठिक गर्न जानुहोस्, म तपाईँको ठेकी ठिक गरिदिन्छु भनी मदानी च्याप्प समाएर ड्याममा पड्काइदिनु भयो। कणकाते थायो 20 टुक्रा भएर भुइँमा ठेकी छताछुल्ल त्यो कनिका परेको दै उठाउँदै बाँदरलाई खुवाउँदै आफूभित्र गएर हिजोको बासी मखन खानुभएछ। यशोदा माताले रुँदै रुँदै त्यो बाँदरले चाटिसकेको पोखिएको मोही सफा गर्न लाग्नुभयो। गोपीहरूले थाहा पाएर कुदेर आएर किन रुन्छौ भन्दा गाग्रो फुटेर भने। यस्ता गाग्रा हाम्रो घरमा कति फुटाए फुटाए, एउटा माटाको गाग्रो फुट्यो भन्दैमा रुनुपर्छ भनेछन्। यशोदा माताले भन्नुभएछ साधारण गाग्रो थिएन, के थियो यसमा खासियत भन्दा त्यो माइतबाट ल्याएको थियो भन्नुहुन्छ अरे। माइतीबाट आएको त माटाको गाग्रोको पनि महत्त्व हुन्छ। चोने नै छ भने पनि दिउरे यो मेरी आमाको चिनो भनेर बाक्सामा हालेर राख्छन् अरे दिदीबहिनीले। मैले यहाँको कुरो गरेको होइन, मैले उता कलकत्ता बम्बईतिरको कुरो गरेको, उता चाहिँ त्यसो गर्छन् अरे। यहाँका त त्यति मोहमा फस्नु भएको छैन। कृष्ण कन्हैयालाल की जय। कति सुन्ने हो कथा, समय भइसकेको छ। अब अगाडि म गोवर्धनसम्म पुग्छु, ख्याल गर्नुहोला। यस्ता प्रकारले बाललीलाको आनन्द दिँदै दिँदै श्रीकृष्णजी 3 वर्षको भएपछि वनमा बाछा चराउन जानुभयो। यसरी बाछा चराउन जाँदा त्यहीँ नै वत्सासुर, अघासुर नाम गरेका राक्षसहरू कृष्णलाई मार्न भनी आए। कंसले बार बार पठाउँथे, तिनीहरूकै उद्धार गर्नुहुन्छ। ब्रह्माजीको मान भङ्ग गर्नका लागि आफू जस्तै आफ्नै अङ्ग प्रत्यङ्गबाट गाईका बाछा र ग्वालबालहरू बनाउनु भएर ब्रह्माजीको मान भङ्ग गर्नुभयो। कालीकुण्डमा प्रवेश गरेर कालिया नाम गरेको नागका फणीमा नृत्य गरेर कालिया नागको अभिमानलाई नष्ट गरिदिनु भयो। भोग र भक्ति एकै ठाउँमा हुँदैनन्, भोग र भक्ति एकै ठाउँमा हुँदैनन्। जहाँ भोग हुन्छ त्यहाँ भक्ति हुँदैन। भोगमय भोग वृत्तिलाई धारण गरेको कालिया भक्तिमा वृन्दावनमा रहन सक्दैन, जहाँ रमणीक नाम गरेको द्वीपतिर भनेर पठाइदिनु भयो। शरद ऋतुका समयमा वनमा जाँदा चारैपट्टिबाट डढेलो आएछ। भगवानले ग्वालबाला आँखा चिउन लगाएर डढेलो पान गरिदिनु भयो र वर्षा ऋतुको आह्वान गर्नुभयो। भगवानको आदेशलाई पालन गर्दै शरद ऋतुमा पनि वर्षा ऋतु भएर पानी बर्सिन लाग्यो। हरियो हरियो घाँस पलाउन लाग्यो। त्यतिखेर गाईका बाछा पुच्छर ठाडो टाढो पारी चुर्न लागे। श्रीकृष्णजीलाई आनन्द आएर कम्मरमा भिरेको वेणु बजाउन लाग्नुभयो। वेणुको स्वर सुनेर सम्पूर्ण मुग्ध भए। यो वंशीको स्वरले सारालाई मुग्ध गरायो। पशु पनि मुग्ध भए, पक्षी पनि मुग्ध भए, गोपीहरू पनि मुग्ध भए। ध्यान मार्गबाट गोपीहरू कृष्णले वंशी बजाएका ठाउँमा पुग्न लाग्दा त वंशीको शोभालाई देखेर ईर्ष्या गर्न लागेछन्। अहो वंशी, तिमीले यत्रो शोभा प्राप्त गर्यौ, भगवानको ओठ चाहिँ तिम्रो तकिया भएको छ, कोमल हात तिम्रा गद्दी भएका छन्, आँखाका पल तिम्रा पङ्खा भएका छन्, यस्तो शोभा तिमीले कहाँबाट प्राप्त गर्यौ? भक्तिले भनिन्, मेरो वंशीले भनिन्, मेरो भित्र खाली छ, त्यसै कारण भगवान्ले मलाई शोभा दिनुभयो। रिसाउँदै भनेछन् गोपीहरूले, हाम्रा भित्र चाहिँ के छ? तिमीहरूका भित्र ईर्ष्या छ, द्वेष छ। प्रभुलाई प्राप्त गर्न, प्रभुको शोभालाई प्राप्त गर्न ईर्ष्या र द्वेषबाट मुक्त हुनुपर्छ।
तिमीबाट निक्लेका सुरिला स्वरले ती सुकेका वृक्ष पनि हरिया हुन्छन्, तर तिमी चाहिँ सुकेको सुकेको किन? बंसीले भने एउटै अवगुण मेरोमा छ, एकापट्टिबाट प्रभुले बजाउनुहुन्छ, अर्कापट्टिबाट निक्लिएर जान्छ। यदि बंसीको स्वर सुन्नुपर्छ, अन्तर्हृदयमा धारण गरिन्छ भने जीवन हरियालीले भरिन्छ। सम्पूर्ण मुग्ध भए। गोपीहरू सम्पूर्ण दुध दही मक्खन लिएर बहाना बनाउँछन् मथुरा गएर बिक्री गर्ने, तर बाटो छेकेर कृष्णले दान लीला गर्नुहुन्छ, सबैको खुसी खुसी खाइदिनुहुन्छ। हाम्रो मटका फुटिदियो, हाम्रो दही दुध मक्खनलाई तिमीले नोक्सान गरिदियो, तिमीलाई थप्पड लाउँछु भनेर यसो हात उठाउँदा त कृष्ण भाग्नुहुन्छ। अनि उनीहरू खेद्दै खेद्दै जान्छन्। एकान्तमा गइसकेपछि कृष्णलाई च्याप्प समाएर आफ्ना काखमा राख्छन् र प्रेमलाप गर्दछन्। बालक हो यो, सानो बालक भनेर कसैले शङ्का गर्दैन, तर गोपीहरू आफ्नो मनोभावनालाई व्यक्त गर्छन्, श्रीकृष्णसँग अनन्त प्रेम गर्छन्। ती साना साना कन्या 5-7 वर्षका आमासँग मथुरा हेर्न भनेर गएका, आज कृष्ण र सखीहरूले यस्ता प्रकारले प्रेमालाप गरेको, तर यसरी हात उठाएर कुट्न छोपेको, कृष्ण भागेको, पछाडि समाएर अँगालो मारेको, यो देख्दा ती कन्याहरूका भित्र पनि प्रेम पलायो। अहो, यति राम्रा साना श्याम सुन्दर हाम्रा पति हुने योग्य छन्, हाम्री आमाहरूले किन सताएको होला? बरु सखी हो, जाउँ हामी जमुना।